हनुमानलाई तिमी नै जाऊ बाबु, तिमी नै सक्षम छौ भनेपछि हुन्छ भनेर नारदका साथमा पवन कुमार हनुमान स्वर्गमा जानुभयो र हात जोडिकन गरुडलाई बिन्ती चढाउनु भयो, हे गरुडदेव, हाम्रा मालिक राम लक्ष्मण अहिले देवद्रोही इन्द्रजितले नागपास हानेर बेहोस बनाएको हुँदा त्यो नागपासलाई काट्न हजुर जानु पर्यो भनेर बिन्ती चढाउँदा, ओहो मेरा प्रभुलाई यस्तो दुःख परेको छ भने म किन नजाने, खुसीले जान्छु भनेर त्यसपछि नारदका साथमा हनुमान र नारद भएर अनि त्यहाँ आउनु भएर नागपासलाई हनुमानले चुच्चा र नङ्ग्राले चितरेर अनि सबै छिन्न भिन्न पारेपछि श्रीराम लक्ष्मण पनि होसमा आउनुभयो र अनि देवर्षि नारदको उपदेश अनुसार आफ्ना नागपास छुटेको देखेपछि गरुडलाई अगाडि देखेपछि भगवान अत्यन्तै प्रसन्न भएर अनि ती गरुडका उपरमा नारायण राम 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 खुसी हुनुभयो। यस्ता प्रकारले हर्ष प्रकट भएर राम लक्ष्मण जागे। उतापट्टि इन्द्रजितले भने अब राम लक्ष्मण मरेको समाचार सुन्न पाइन्छ भनेर किल्लामा बसेको थियो। त्यही बेलामा श्री रामचन्द्रजी की जय, वीरवर लक्ष्मण की जय, महाराज सुग्रीव की जय भन्ने किल्लामा गएर जयकार भएपछि अनि त्यो इन्द्रजित आश्चर्य मान्यो र आज त मैले यो लक्ष्मणलाई रामलाई नमारी छोड्ने छैन भनेर हातमा धनुर्बाण धारण गरेर एउटा बर्छी नाम गरेको अमोघ बाण जसले बाण हानेपछि फरकै नपरी प्राण अन्त्य हुने त्यस्तो बर्ची नाम गरेको बाण लिएर आयो र अनि लक्ष्मणसँग युद्ध गर्दै गर्दै जाने क्रममा अन्त्यमा त्यो बाण बर्छी नाम गरेको बाणले लक्ष्मणका हृदयमा हानेपछि लक्ष्मणजीले त्यसको सहन गर्न नसकेर नारायण राम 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 परे मूर्छामा। यस्ता प्रकारले बेहोस भएर मूर्छामा परेका लक्ष्मणलाई अनि लिएर लङ्कामा जान्छु भनेर जब त्यो इन्द्रजितले उठाउन लागेको थियो त्यही बेलामा गएर पवनपुत्र हनुमानले एक लात हानेर त पाजीले जसका शिरभागमा पृथ्वी अडेकी छन् यस्ता लक्ष्मणलाई त उठाउन खोज्ने भनेर अनि लक्ष्मणलाई लिएर रामका हजुरमा जानुभयो। अनि श्री रामचन्द्रजीले भाइको अवस्था देख्दा बडो दयनीय देखेर मेरो बाबु लक्ष्मण भनेर नाना प्रकारले बोलाउनु भयो, तैपनि लक्ष्मणको होस खुलेन, वचन केही आएन। अब कसो गर्ने मेरो बाबु लक्ष्मण, तिमीलाई तिम्रो आमाले मेरो एउटा छोरो भरतसँग काश्मीर देशमा मावल गएको छ, एउटा यहाँ बाँकी भएको बाबु राम तिमीलाई अर्पण गरेँ भनेर तिम्रो हात मेरो हातमा सुम्पिएकी थिइन् तिम्री आमा सुमित्राले, मैले अब के लगेर बुझाउने मेरो बाबु लक्ष्मण, उठेर मलाई आमा भन न भनेर नाना प्रकारले रामचन्द्रजीले नारायण राम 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 विलाप गर्नुभयो। यसरी विलाप गरेपछि त्यही बेलामा विभीषणले भन्नुभयो, प्रभु एउटा कुरा बिन्ती चढाउँ है भने भन, के भन्छौ विभीषण? रावणले एउटा सुषेण नाम गरेको वैद्य पालेको छ, त्यो वैद्यलाई लिएर उपचार गर्न पाए केही उपचार हुन्थ्यो कि भन्दा अब रावणको वैद्यले मेरो भाइको कसरी उपचार गर्छ र? मित्र विभीषण यो के उपाय नै छ र भन्दा हनुमानले भने मेरो प्रभु यदि आज्ञा पाऊँ त म त्यो वैद्यको भवनै जर्काएर ल्याइदिन्छु नि त भन्दा जाऊ त हनुमान जाऊ भनेर आज्ञा दिएपछि अनि त्यो हनुमानले सूक्ष्म रूप धारण गरेर हेर्दै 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 जाँदाखेरि अनि वैद्यको पसलमा त औषधिहरू हुन्छन् नि, अनि त्यो औषधि भएको सुषेण वैद्य यही नै हो भनेर ऊ बसेको कोठा नै औषधि समेतै लान पर्यो नि, वैद्यलाई मात्र लगेर त औषधि छैन भने त के काम हो र। अनि औषधि समेतको कोठा नै उचालेर लाँदाखेरि क्या हो यो, मलाई कहाँ हो भनेर छ क्या।
त्यो सुषेण डरा छ, कहीँ होइन रामका साथमा लाने हो भनेर। अनि ती वैद्य नाम सुषेण नाम गरेको वैद्यलाई अनि रामका हजुरमा ल्याएर नारायण राम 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 हाजिर गराए।